यहाँ पुल पनि तरियो है यहाँनिर। ल। हेलो, रुम्तेटार जाने बाटो यही हो?
हजुर।
को चाहिँ?
म जाने, म जाने। ऊ जाने, ऊ जाने रे, ऊ जाने रे। पहिले मैले उसको लागि रोकिरहेको छु।
ल है त, अब सरर बिस्तारै लागिन्छ। आजको राइड भनेको ओखलढुङ्गासम्मको हुनेछ। कस्तो हुन्छ राइड बिचमा हेर्दै जाउँ है त साथीभाइहरू। ल, आजको भ्लग पनि स्टार्ट भइसक्यो। बिहान विश्वकर्मा पूजा हल्का पुज्यो। सो अनि दिउँसो अब हिँड्ने परिगयो। धेरै रसमा पनि जानु हुँदैन, धेरै हतारमा पनि गयो भने नि के यहाँखेरि बेलुकासम्म म मजाले पुगिहाल्छु होइन, सजिलै पुगिहाल्छु। रबुवाको बाटो हुँदै जानु भनेर चाहिँ भन्थ्यो केटाहरूले होइन। रबुवाको बाटो, रबुवा, अब रबुवा कता हो मलाई नै थाहा छैन। अब सोध्दा सोध्दा जानुपर्ने हुन्छ रबुवा। जस्ट लामी डाँडा पुग्नुपर्छ। लामी डाँडादेखि चाहिँ सोधेर त्यहाँनिर मान्छेहरूलाई छरछिमेकतिर सोधेर अगाडि बढ्नुपर्ने हुन्छ। मेरो चाहिँ प्लान के थियो भने जामा लगाउने 1-2 बजीतिर हिँड्छु, एकछिन सुत्नु पऱ्यो, अनि 1-2 बजीतिर उठेर चाहिँ हिँड्नु पऱ्यो भनेर सोचिरहेको थिएँ मैले चाहिँ। तर फेरि अब आजकल भनेको बर्खाको टाइम होइन, पानी पर्छ, बाटो बिग्रिन्छ, टुङ्गो हुँदैन। अनि बाटो भनेको छिट्टै पार गरेको राम्रो, जाने मान्छे आखिरी हिँडेकै राम्रो होइन। बेलामा बेलामा हिँड्यो भने बेलामा पुगिन सकिन्छ होइन। त्यही भएर म चाहिँ हिँडिहालेँ 12 बजी नै। पानी पऱ्यो भने त यस्तो यस्तो खोल्सा तर्नु सकिँदैन क्या। चाहिँ अहिले भनेको चाहिँ यो कल्लेरी खोला भन्छ, यो चाहिँ कल्लेरी खोला मात्र आइसकेको छु म चाहिँ होइन। अब यहाँबाट पनि अझै खार्पा आउन मलाई एक टाइमै लाग्छ, बाँकी नै छ अझै। यो खोला त खतरा भइसकेको छ नि त। अनि पानी परेको बेला त तर्नु सक्दैन अरे, पहिरो पहिरो आएको छ नि त यो खोलामा, डेन्जर पहिरो आएको छ। है उड्छ यार, उड्छ उड्छ उड्छ। बाइक त उड्ने बनाएको छु नि मैले अहिले त, उड्दैन मात्र उड्छ। यही हो लामी डाँडा त, यो पारिदेखि हेरेको एयरपोर्ट चाहिँ अफ पर छ लामी डाँडाको। म यो अगाडिको बाटो हुँदा हुँदै जान्छु। ओइ बाटो यार। दिदी, रबुवा कहाँबाट जान्छ? उ त्यहाँ अगाडिबाट? उयो बाँसको उँधो? ए, हस् त। दामी बनाएको रहेछ यार यहाँनिर। ल ल, त मैले रबुवा जाने बाटो पनि भेटिसकेँ। त फाइनली अब लागिन्छ रबुवा, यता ओह्रालो रहेछ। यहाँदेखि हराउँदै जाने बाटो अब हेरौँ कस्तो छ। सुरु भयो अब मेरो अफरोडिङको पनि बाउ। यत्तिकै बाटो चाहिँ हुनु पऱ्यो है नेपालमा, अनि मात्र के हुन्छ क्या। ल, कहाँ आइपुग्यो भन्ने कुरा हो। अब यहाँ बसेर हेर्ने अब होइन। सो जहाँ मलाई आउने दुधकोसी सुनकोसी खोला देखिँदैछ तल, अब त्यही तरेर जानुपर्छ। अब ओखलढुङ्गा जाने बाटो चाहिँ यता यो उकालो जानुपर्ने हो कि म त्यो पारेको उकालो हो? अब दुइटामा एउटा उकालो जानुपर्ने हुन्छ, तल गएर अब थाहा हुन्छ। जहाँ मलाई एकछिन चाहिँ उता गाउँको कति बाटो छिरिएछ, यस्तो तनाव भयो। म त यही बाटो भयो भने त मर्ने रहेछ भनेर सोचिरहेको थिएँ, तर हाइवे फाल्टै रहेछ, झुक्किएर कहाँबाट म छिरेछु त्यो त यार। सो यहाँनिर चाहिँ अब एउटा गाउँ रहेछ, जे होस् दामी तरिकाले बसेको रहेछ ठाउँ यार, सही लाग्यो यार मलाई चाहिँ यो। ल अब जाउँ अगाडि है। क्या शीतल यार, आनन्द यार म त। पारि डाँडा साँडा हेऱ्यो भने यस्तो दामी देखिरहेछ भ्यू यार। यो हो नि त होइन शैली। काल क्रिया भयो यार गर्मी चाहिँ। ओह। सो फाइनली म चाहिँ अब चाहिँ रब्बा छेउ आइपुग्न पुग्न लागिरहेको छु होइन। अनि यस्तो गर्मी भयो कि यस्तो गर्मी भयो, यहाँ पनि गर्मी त बवालै हुँदो रहेछ यो ठाउँमा पनि। अनि त्यही भएर यहाँ चाहिँ एउटा बर पिपलको फेदमा चाहिँ यहाँ शीतल रहेछ छाउ नि, अनि त्यही भएर म यहाँ चाहिँ रेस्ट गरिरहेको छु। अब यहाँ कि थोरै छ खोला झर्न, लगभग लगभग अब हामी आइपुग्न लाग्यौँ। सो अब हेर्दै जाउँ, अब एकछिन बस्नुपर्छ अनि तपाईँहरूलाई देखाउँदा देखाउँदा जान्छौँ। अब चाहिँ म हाइवे निस्किन आँटे जस्तो लागिरहेको छ। यता त होइन त यार, म त दिदी, हेलो दिदी, सुन्नु न, यहाँनिर यो यता रुम्जाटार जाने बाटो कता हो? कताबाट जान्छ रुम्जाटार उता ओखलढुङ्गा? यता हो, यता। यताबाट जान्छ रुम्जाटार, ओखलढुङ्गा यताबाट जान्छ। खै यो पुल तरेर? यतैबाट दिदी जाने? हजुर, म उता रुम्जाटार जानुपर्ने ओखलढुङ्गा।
यताबाट जानु पर।
यो माथिल्लो बाटो?
यही बाटो बर
कता कता छ बाटो है। आमामा, यस्तो बाटो कता हो यो? पारि तर्ने बाटो कता हो? अँ, ओखलढुङ्गा। हँ?
यहाँ पारी तर्ने?
उता जाने होइन?
अँ यता उयो रुम्जाटार जाने बाटो।
ओखलो जाने, उयो रुम्जा त्यहाँ आयो नि त, ओखलो टाढो हो।
यता?
यता त होइन, यता त उता लाम्दा जाने।
उता कहाँबाट चाहिँ हो त?
उयो बिचबाट उतो खाटोबाट उँधो छिरेको।
ए कता रहेछ रहेछ यार। यता रहेछ नि त यार बाटो त। म त पारी तर्ने बाटो यही हो। हजुर लाग्छ होला है। ओहो पुलको तर्नु परेछ त ल गाइस। जिन्दगीमा पुल पनि तरियो है यहाँनिर ल। ओहो कता कता घुमायो घुमायो नि मलाई त यार, भित्र भित्रै रहेछ बाटो। ओइ ओइ फाइनली मैले बाटो चाहिँ अब चाहिँ पत्ता लगाइसकेँ है त। यहाँ मलाई पनि उफ ओखलढुङ्गा। ल है त गाइस, अब ओखलढुङ्गा प्रवेश गरेँ हामी चाहिँ। यहाँबाट चाहिँ अब उकालो सुरु भइसक्यो। अहिले चाहिँ 2 बज्न 3 बज्न लागेको जस्तै 2:59 भइसक्यो, 3 बजिसक्यो, 3 बजी भन्दा पनि भइसक्यो होइन। अनि म हिँडेको चाहिँ 12 बजी जस्तै 12 साढेतिर हिँडेको होला, 12 1 2 भन्छ, 2 घन्टामा चाहिँ म यहाँसम्म आइपुगेको छु। अब कति लाग्छ अब जान, अब अझै टाइम त धेरै लाग्छ होला, किनकि बाटो उकालो छ। अनि त्यसपछि बाटो एकदम खत्तम छ क्या, यस्तो छ बाटोहरू अब गडाङ गुडुङ होइन। अनि त्यसमाथि बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। अनि त्यसमाथि फेरि नयाँ, अब मेरो चाहिँ नयाँ एक्सपिरियन्स हो नि त यो, नयाँ पहिलोचोटि आएको बाटो। जे होस् अब कस्तो हुन्छ हेर्दै जाउँ अब होइन। ल अब चाहिँ राम्रो बाटो आयो जस्तो छ यहाँबाट चाहिँ। मजा आयो यार अहिले त मजाले कुदाउनु है। ल यहाँ त पानी खाएर जानुपर्छ यार। ल पानी खाउँ, मुखसुख धुम अनि जाउँ म यहाँबाट है। धारा दामी रहेछ यहाँनिर जे होस्। दामी।
क्या चिसो पानी यार, क्या आनन्द गर, बबाल मजा आयो यार मुख धुनु। चिसो पानी जस कस्तो दामी ट्याङ्की पनि मिलाएर बनाएको रहेछ यहाँनिर। चट्टसँगले त्यहाँमाथि पानी जम्मा गर्ने, बबाल दामी। ओहो, यहाँ माथि देवी थान पनि रहेछ। ठाडै बस कुद्दछ नि। या, वाह वाह, यो हो नि त यार। अहिले यार पिच भयो भने त कस्तो हुन्छ होला है बाटो है। गाइजहरू जानुहोस् तपाईँ, हामी छोडिदिन्छ तपाईँलाई। अनि चुवाचा लड्कीहरू हेर्दै हिँड्छ हर्नै निस्किने। रियाक्सन त कडा आउँछ त यार। कोदै त रहेछ त यार, कोदो गोडेको कस्तो दामी तरिकाले नि यो खाली ठाउँमा यस्तो रोपेको यार कोदो। अह, हेर्दा पनि आँखाले कस्तो आनन्द हुने खालको यार, कोदो गोड्दो रहेछ। आमामा, कस्तो दामी यार त्यो पारीको एउटा। ए रुम्जाटार त त्यही हो रहेछ यार एयरपोर्ट यार। ओ my God, पहाडको टुप्पोमा बेसी क्या। ए बवाल छ है। ल त गाइस, सबैलाई भन्छु म चाहिँ अब चाहिँ रुम्जाटार आइपुग्नु लाग्यो। यहाँ पारी पर्दो रहेछ, जस बब्बाल देखिरहेको छ यहाँबाट चाहिँ। अब सो देख्न सक्नुहुन्छ यो पारीको चाहिँ रुम्जाटार बजार यो पारीदेखि हेरेको। अनि म पुग्नुपर्ने चाहिँ यहीँ नै हो अब, तर जानुपर्ने चाहिँ यताबाट रहेछ क्या। यहाँ माथि यो ओखलढुङ्गा बजार भन्छ, यहाँ माथि यहाँ बजार हुँदै जानुपर्ने। सो अहिले बाटोमै छु, त्यहाँ पुग्नुपर्ने यार। बबालै देखिरहेको छ रुम्जाटार, पारी देखिने रुम्जाटार, यता माथि अब ओखलढुङ्गा। अनि म चाहिँ यता छु ठ्याक्कै रुम्जाटारको यता। आम्मा, म कहाँदेखि आएको कहाँनिर पुगेँ यार, कहाँदेखि आएको म यता, मलाई पनि थाहा छैन कहाँदेखि आएको। जस्ट अब चाहिँ ओखलढुङ्गा बजार छेउ आइपुगेको छु म। अब ओखलढुङ्गा बजार हेर्नुहोस् साथीहरू कस्तो छ होइन। आज म तपाईँहरूलाई देखाउँछु। म पनि देखाउँछु तपाईँहरूलाई आज है ओखलढुङ्गा बजार। अङ्कल, यो रुम्जाटार जाने कताबाट हो बाटो?
यही बाटो।
यो बाटो चाहिँ हो?
यताबाट जाने कि कहाँ?
यतैबाट है, यताबाट जाँदैन है?
सेन्टरबाट जाने माथिबाट हो।
यताबाट चाहिँ हो? बाटो कस्तो राम्रै छ नि?
राम्रै छ, यही बाटो हिँड्छ।
ए, म त झन्नै माथि पुगेछु त, तपाईँलाई नसोधेको भए त म माथि नै पुग्दैछु।
यहीँबाट।
ल हस् त, धन्यवाद।
यता रहेछ ओखलढुङ्गा जाने बाटो। ए ओखलढुङ्गा र रुम्जाटार चाहिँ ठाउँ त्यस्तो राम्रो छ यार, जाने बाटो यस्तो छ। हेलो,
ए उहाँ जाने रे तल।
रुम्जाटार जाने बाटो यही हो?
हजुर।
को चाहिँ
ऊ जाने रे, ऊ जाने रे, ऊ जाने रे, ऊ जाने रे। पहिले मैले उसको लागि रोकिरहेको छु।
कहाँ हो घर?
तल लान्छु।
नजिकै हो?
हजुर।
जाने हो?
आइज बस्छ। तल जाने रहेछ। म पनि जाने, मेरो चाहिँ तल छ।
ए ल, तिमीहरू कोही नजाने रहेछ ल।
जाने।
बाटो त अनि खतरा रहेछ त यार, रुम्जाटार जाने बाटोहरू।